तपाईँको पुस्तकको पहिलो आमुखमा कान्छीको कथा छ।
हजुर।
जो कान्छीलाई उसका दाइले डोकोमा राखेर बोकेर ल्याउँछ। कान्छीको आफ्नै बच्चा छ, कान्छी आँखा देख्दिनन्, 2-4 दिन लगाएर तपाईँको क्याम्पमा लिएर आएको छ। उनले बच्चा देखेका छैन, दृष्टि नभएको बेला बच्चा पाइन्।
छैन, छैन। बच्चा हजुर।
बच्चासहित तपाईँको शिविरमा आएपछि अनि तपाईँले जुन दृष्टि दिनुभयो र उनले आँखा देखिन्, त्यस पछाडिको रियाक्सन बडो।
हामीले सर्जरी गऱ्यौँ। गरिसकेपछि नेक्स्ट डे अब बिरामीहरूलाई हामीले पालमा राखेका थियौँ। अनि कुनामा थियो उनको, कुनामा थियो, कुनामा सुतेर बसेका थिएँ। अनि मैले गएर पहिला चाहिँ मैले गएर पट्टी खोलेर अब वरिपरि हेर त तिमी देख्छौ कि देख्दैनौ भने। अनि मैले औँला यसो यसो गरेँ है, हेरेँ। अनि त्यसपछि एकछिनपछि बच्चा रोए। बच्चा रोएपछि तपाईँको इलेक्ट्रिक स्पिड भन्छ नि है, बत्तीको बिजुली चम्किया जस्तै तिनले गएर हातले ठ्याप्पै बच्चालाई समातेर आफ्नो काखमा राखे।
बिजुली चम्के जस्तै।
त्यो भावना म तपाईँलाई सायद 20% मात्रै एक्सप्रेस गर्न सक्छु है, तर राखिसकेपछि अनि पहिला केही क्षण चाहिँ तिनले हेरेर बसे। अनि त्यसपछि उसले हातले बच्चालाई छामी, मुख सबै छामी, अनि त्यसपछि ल्याएर छ्याप्पै आफ्नो काखमा राखे। अब त्यो भन्छ नि तपाईँको, हामीले अङ्ग्रेजीमा भन्दाखेरि पैसाले पनि किन्नु नसक्ने यो क्षण हो कि, यस्तो क्षण अब 5-6 वर्षपछि भनौँ न बच्चालाई चाहिँ गर्दाखेरि त्यो एउटा रियाक्सन हो कि तपाईँको।
खुसी।
Supported by
Nepal Telecom, राष्ट्रको सञ्चार।